सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि लेभलका कुनै पनि भिडियोहरू निशुल्क रूपमा हेर्न सक्नुहुनेछ। हामीले तपाईहरूकै लागि भनेर तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हरेक विषयको पार्ट बाई पार्ट र त्यसको टपिक वाइज टपिक भिडियोहरू बनाएर हामीले हालिसकेका छौँ। र तपाईले हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले हामीलाई अथवा हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ। र मलाई आशा छ तपाईले त्यहाँ गएर मजाले आफूलाई गाह्रो लागेको विषय र आफूलाई पढ्न अथवा आफूले खोजेको विषय त्यहाँ गएर खोजेर भेटेर पढ्न सक्नुहुनेछ। र मलाई के पनि विश्वास छ कि यदि तपाईले हाम्रो च्यानललाई भिजिट गरिसक्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुलिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज म तपाईहरु सामु उपस्थित भइसकेको छु मेरो नेपाली भन्ने किताब लिएर है त। कक्षा 2 को मेरो नेपाली भन्ने किताब लिएर हामी आइसकेका छौँ। म तपाईलाई पढाउन आइसकेको छु। र आज हामी के पढ्छौँ रे भन्नुहोस् त? हो, आज हामीले कक्षा 2 मा रहेको मेरो नेपाली भन्ने किताब पढ्छौँ है त। र हामीले यहाँ के देख्छौँ ल भन्नुहोस् त? यहाँनिर मैले कलर लगाएँ, के देख्नुभयो तपाईँले अथवा यहाँ के लेखेको छ? ल एकचोटि पढेर तपाईँले मलाई सुनाउनु पर्यो। ल पढ्नुहोस्। हो, यहाँ लेखेको छ हाम्रा क्रियाकलाप भनेको छ। के भनेको छ? हाम्रो क्रियाकलाप भनेको छ। अब हामीले बुझ्नु पर्यो के हो त यो क्रियाकलाप भनेको, के होला ल भन्नुहोस् त? हो, तपाईँले गर्ने कामहरू हो। के के तपाईँले गर्ने काम, जस्तै तपाईँले के के गर्नुहुन्छ? हो, बिहान उठ्नुहुन्छ, नुहाउनुहुन्छ, ब्रस गर्नुहुन्छ, खाना पनि खानुहुन्छ होला, होइन त? हो नि। त्यस्तै गरी पढ्नुहुन्छ होला, एकछिन खेल्नुहुन्छ होला अथवा कतै घुम्न जानुहुन्छ होला। हो, तिनीहरूलाई हामीले के भन्छौँ त? क्रियाकलाप भन्छौँ है त। र हामीले के गर्यौँ, यो क्रियाकलाप भनेको के हो यो पनि हामीले बुझिसकेका छौँ। अब यसै गरी हामीले यो हाम्रो क्रियाकलाप भन्ने एउटा एकाइ रहेछ। यो इकाइमा रहेको अथवा यो एकाइमा रहेको पाठ 20 भनेर हामीले यहाँ देख्न सक्छौँ। यो कलर गरेँ मैले। यो आज हामीले के पढ्छौँ त यो भिडियोमा? हो, हामीले पाठ 20 पढ्छौँ। र तपाईहरूलाई थाहा नै होला, तपाईँले 1 देखि पाठ 19 सम्म त पढिसक्नुभयो होला। त्यहाँ मैले के भनेको छु? हो, मैले भनेको छु पढ्नुभन्दा अगाडि आफ्नो साथमा कपी र कलम लिएर बस्नुहोला भनेको थिएँ। र तपाईँहरू पक्कै पनि कपी र कलम आफ्नो साथमा लिएर तयारी अवस्थामा हुनुहुन्छ होला। र मैले यहाँ केही कुराहरू, नयाँ कुराहरू सिकाउँछु, त्यो कुराहरूलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोला र कपीमा लेख्ने प्रयास गर्नुहोला। र यदि कुनै पनि अथवा तपाईँलाई कुनै कुरामा शङ्का लाग्यो अथवा केही कुरा आएन भने तपाईँले के गर्नु पर्यो त? मैले तपाईँलाई यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा आफ्नो बुवा मम्मीलाई फोन गर्न लगाएर के गर्नु पर्यो त भन्नुहोस् त? हो, हामीलाई त्यो नम्बरमा, मैले दिएको नम्बरमा फोन गर्न लगाएर हामीलाई प्रश्नहरू सोध्नु पर्यो है त। हुन्छ? ल ठिक छ। अब मैले पाठ 20 सुरु गरेँ है त। ल तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है। ल हेर्नुहोस्, यहाँ माथि लेखेको छ 1 नम्बर भनेर, र यहाँ के लेखेको छ ल भन्नुहोस् त? हो, यहाँ लेखेको छ लय मिलाई गाउनुहोस् भनेर लेखेको छ। के भनेको रहेछ? लय मिलाई गाउनुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त? अगाडि जस्तै अब यहाँ लेखेको कुरालाई लय मिलाएर गाउनु पर्यो। र यहाँ के लेखेको छ? हो, यहाँ लेखेको छ आमाको सन्देश भनेर लेखेको छ। के लेखेको रहेछ? आमाको सन्देश अथवा हामीलाई आमाले के के राम्रो कुराहरू सिकाउनुहुन्छ त्यही भनेको है त। ल अब पढौँ, यहाँ के लेखेको रहेछ एकचोटि गीत गाएर सबैजनाले पढौँ है त। हुन्छ? ल मैले त सुरु गरिसकेँ, तपाईँहरूले पनि म सँगसँगै गीत गाएर मलाई साथ दिनुहोला। रोगले पार्ला अचेत, फोहोरलाई लखेट, देखिँदैन आकार, धेरै हुन्छ प्रकार, घर पिँढी आँगन, शरीर सफा राखन, रोग लाग्नु हो खती, खानु पर्छ ओखती, हिमाल पहाड मधेस, कति राम्रो सन्देश, फैलाउँछु यो कुरा देश अनि विदेश भनेर यहाँ आमाको सन्देश भन्ने एउटा कविता थियो। हामीले यो पढिसकेका छौँ र मलाई लाग्छ मेरा प्यारा प्यारा कक्षा 2 मा पढ्ने भाइ बहिनीहरूले पनि मसँगै गीत गाएर मलाई साथ दिनुभयो होला, होइन त? पक्कै पनि गाउनुभयो होला। ल अब हामीले यो आमाको सन्देश भन्ने एउटा गीत त गाइसक्यौँ। अब यो गीतले हामीलाई दिन खोजेको सन्देश के हो त? यो हामीले बुझ्नुपर्छ। ल भन्नुहोस् त के के बुझ्नुभयो? हो, तपाईँले बुझ्नुभयो होला, रोगले पार्ला अचेत, फोहोरलाई लखेट भनेर यहाँ लेखेको छ। के भनेको रहेछ? हामीहरू रोगबाट अथवा कुनै पनि हामीलाई रोग लाग्छ नि, ज्वरो, खोकी, रुगा लायो भन्नुहुन्छ होला, सुत्नुहुन्छ होला, त्यो के कारणले लाग्छ त? फोहोरको कारणले लाग्छ। यो फोहोरहरूमा के हुन्छ? कीटाणुहरू हुन्छ र हामीले के गर्नु पर्यो त? हामीले फोहोरबाट टाढा रहनु पर्यो, हामीले सरसफाइ गर्नु पर्यो भनेको। यहाँ जसरी हामीले यहाँ चित्रमा हेर्न सक्छौँ, हेर्नुहोस् त, तपाईँहरू जस्तै साना साना नानी बाबुहरूले हेर्नुहोस् त बढारेर फोहोरहरू एउटा भाँडोमा राखिरहेको हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै आमाले के गर्नुभएको छ त? त्यो जम्मा गरेको फोहोरलाई कतै लगेर फाल्न जान लाग्नु भएको छ, हो कि होइन? बुझ्नु त भएको छ नि, बुझ्नुहोस् है, बुझ्नुपर्छ। हाम्रो काम भनेको बुझ्ने हो है त। के गर्नुपर्ने रहेछ त? हामीले सरसफाइ गर्नुपर्ने रहेछ। सरसफाइ गऱ्यौँ भने के हुन्छ त? रोग लाग्दैन। हामीले हाम्रो शरीरलाई पनि सफा राख्नुपर्छ, नुहाउनुपर्छ भनेको, र हामीले यो जानेको कुरा सबैलाई सिकाउनु पर्छ भनेर यो गीतले भनेको छ है त। र यसरी हामीले प्रश्न नम्बर 1 लाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ रे? हो, अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। ल हेरौँ प्रश्न नम्बर 2 मा के लेखेको रहेछ। शिक्षकले पढ्नुहोस् है त, शिक्षकले देखाएको पत्रिकाको कुनै चित्रण गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ? एउटा पत्रिका ल्याउनुहोस् अथवा तपाईँलाई तपाईँको गुरुले अथवा शिक्षकले के गर्नुहुन्छ त, सर अथवा म्याडमले एउटा पत्रिका लिएर आउनुहुन्छ र त्यो पत्रिका तपाईँहरूले पढेर त्यसको बारेमा भन्नु पर्यो भनेको, अथवा त्यहाँ देखाइएका चित्रहरूको बारेमा तपाईँले भन्नु पर्यो भनेको हो। यो चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त, आफ्नो घरमा, तपाईँको घरमा आफ्नो बुबालाई भनेर बुबा अथवा तपाईँको बुबाले पनि पढ्नुहुन्छ होला पत्र पत्रिकाहरू, हो त्यो मध्येको एउटा पत्रिका लिएर के गर्नु पर्यो त, त्यहाँ के के तपाईँले चित्रहरू देख्नुहुन्छ, त्यो चित्रमा के के भइरहेको छ त्यो चाहिँ तपाईँले के गर्नु पर्यो त, त्यहाँ त्यो पत्रिका हेरेर वर्णन गर्नुहोला है त। यो चाहिँ तपाईँलाई मैले सानो एउटा गृह कार्य दिएँ, हेर्नुहोस् त दोस्रो नम्बरमै दिएँ। अब त्यसै गरी हामी प्रश्न नम्बर 3 मा जाउँ। ल हेरौँ प्रश्न नम्बर 3 मा के लेखेको रहेछ, पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है। के लेखेको छ? हो, यहाँ लेखेको छ शिक्षकको सहयोगमा मिल्ने शब्द थपी भन्नुहोस् र लेख्नुहोस् भनेको छ। अब यो चाहिँ मैले तपाईँलाई सिकाउँछु है त। तपाईँहरू सिक्नको लागि तयारी भएर बस्नुभएको छ त, हातमा कपी र कलम लिएर बस्नुहोस् है, लेख्नुपर्छ। अब के भनेको छ यहाँ प्रश्न नम्बर 3 मा, शिक्षकको सहयोगमा मिल्ने शब्द थपी भन्नुहोस् र लेख्नुहोस् भनेको छ। अब मैले लेखेँ, यहाँ जसरी वन र भोज भनेर जोडेको छ त्यस्तै यहाँ चोलो लेखेको छ। अब हामीले यहाँ लेख्छौँ भोटी चोलो भनेर लेख्छौँ, भोटी चोलो भनेर हामीले यहाँ लेख्न सक्छौँ। के हो त यो भोटी चोलो भनेर? तपाईँहरूले अथवा तपाईँको घर छेउछाउमा सानो सानो भर्खर जन्मिएको बच्चाहरू, सानो सानो नानी बाबुहरू हुन्छ नि, उनीहरू लाउने कपडालाई हामीले भोटी चोलो भन्छौँ है त। त्यस्तै पानी भनेको छ, घाम पानी भनेर मैले यहाँ लेखेँ। त्यस्तै राम भनेको छ, के लेखेको छ? राम भनेको छ। अब हामी बलराम भनेर हामीले यहाँ लेख्न सक्छौँ। के भनेर लेख्यौँ रे? हो, बलराम भनेर लेख्यौँ। त्यस्तै बाबु, आमा बाबु है त। यसरी हामीले के गर्यौँ? यहाँ हामीलाई प्रश्न नम्बर 3 ले भनेको थियो शिक्षकको सहयोगमा मिल्ने शब्द थपी भन्नुहोस् र लेख्नुहोस् भनेको थिएँ। मैले यहाँ खाली ठाउँहरूमा शब्दहरू जोडेको छु र तपाईँहरूले एकचोटि यो सार्नुहोला, एकचोटि बुझ्नुहोस् र यसलाई एकचोटि हामी पढ्छौँ है त। ल, के के शब्द बनेछ त अब यो एकचोटि पढौँ। सुरुमा छ वनभोज, त्यस्तै भोटी चोलो, त्यस्तै घामपानी, त्यस्तै बलराम, त्यस्तै आमा बाबु। यसरी हामीले के गर्यौँ त प्रश्न नम्बर 3 लाई सकिसक्यौँ। अब हामी ढिला नगरिकन प्रश्न नम्बर 4 मा जाँदैछौँ। हेरौँ के छ प्रश्न नम्बर 4 मा। ल पढ्नुहोस् के लेखेको रहेछ। तपाईँले भनेको सही छ, तपाईँले ठिक भन्नुभयो। यहाँ लेखेको छ सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। तपाईँले सक्नुहुन्छ भने यहाँनिर लेखेको छ नि गोपीको पोथी भन्ने एउटा कथा दिएको छ। यो कथालाई तपाईँले पढ्नुहोस् र म तपाईँलाई पढेर पनि सुनाउँछु। र यहाँ तल केही प्रश्नहरू दिएको छ रे, त्यो प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है त। ल हेर्नुहोस् त यहाँ चित्रमा के छ? भाले र पोथी छन्, भाले र पोथी रहेछन्। र पोथीले के गरिरहेको छ त? अन्डामाथि बसेको छ र कोरलेको छ। यसलाई के भन्छौँ? ओथारो लागेको अथवा कोरल्नु भन्छौँ है त। र भालेले के गरेको छ? बिहान घाम लागेको छ र कुखुरी कहाँ गर्दैछ है त। ल अब यहाँ के लेखेको छ पढौँ। गोपीका घरमा कुखुराको खोर थियो, खोरमा कुखुराका भाले पोथी थिए, पोथीले अन्डा पार्थ्यो, अन्डाबाट चल्ला कोरल्थ्यो भन्यो। हेर्नुहोस् पोथीले के गर्ने रहेछ? अन्डा पार्ने रहेछ। अथवा अन्डा तपाईँले खाने अन्डा कसले दिने रहेछ त? हो, पोथीले दिने रहेछ। कसले दिने रहेछ? पोथीले दिने रहेछ। र अन्डाबाट के गर्थ्यो त? चल्लाहरू कोरल्थ्यो भनेर यहाँ लेखेको छ। केबाट? अन्डाबाट चल्लाहरू कोरल्थ्यो भनेको जसरी हामी जन्मियौँ नि, हाम्रो बुवा र मम्मीले हामीलाई जन्माउनु भयो, त्यसै गरी भाले र पोथीले के गर्ने रहेछन् त? अन्डाबाट चल्लाहरू जन्माउने रहेछन्। गोपी चल्ला बेच्थ्यो र पैसा कमाउँथ्यो। ग्राहकहरू गोपीसँग भन्थे, यी भाले पोथीलाई पनि बेच न, हामी किन्छौँ। तर गोपी मान्दैनथ्यो। ऊ मनमनै सोच्थ्यो, यिनीहरूको आनी बानी पनि राम्रो छ, म यिनीहरूलाई कहिल्यै बेच्दिनँ। केही वर्षपछि भाले र पोथी बुढा भए, दुब्लाएर उनीहरूका हाडछाला मात्र बाँकी रह्यो। भाले पोथीको हेरचाह गर्न गाह्रो भयो। गोपीलाई पिरमर्का पर्यो। भोलिपल्ट ग्राहक आए, तर पनि उसले बेच्न मानेन। गोपीले विचार गर्यो, आफूलाई राम्रो गर्नेलाई हेला गर्नु हुँदैन, तिनलाई सकेको माया दिनुपर्छ। पोथीले नाच्दै भनी, कक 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 गरेर पोथीले नाच्दै भनी। अनि भालेले हाँस्दै भन्यो, कुखुरी कहाँ भनेर। यसरी हामीले के गर्यौँ त? गोपीको पोथी भन्ने कथा पढ्यौँ। के रहेछ त? एउटा गोपी भन्ने एउटा मान्छे रहेछ, हेर्नुहोस्। र त्यो मान्छेमा अथवा तपाईँको घरमा एउटा पोथी र भाले रहेछ, पाल्नु भएको रहेछ। र के गर्ने रहेछ त? त्यो भाले र पोथीले अन्डा दिने रहेछ। कसले? पोथीले अन्डा दिने रहेछ। र के गर्ने रहेछ त? पोथीले त्यो अन्डालाई कोरलेर चल्लाहरू बनाउने रहेछ। हो, चल्लाहरू बनाउने रहेछ र त्यो चल्लाहरूलाई गोपी भन्ने मान्छेले बेच्ने रहेछ र त्यसबाट उसले पैसाहरू कमाउने रहेछ। र अन्डा किन्ने ग्राहकहरूले के भन्ने रहेछन् त? ए गोपी, हामीलाई तिमीसँग भएको भाले र पोथी बेच न भन्ने रहेछन्। अनि गोपीले के भन्ने रहेछ त? होइन, म त बेच्दिनँ, मलाई भाले र पोथी धेरै मनपर्छ, मलाई माया लाग्छ भाले र पोथीको भनेर बेच्दैन भन्ने रहेछ। र वर्षहरू बित्दै गएपछि के भएछ त? भाले र पोथीहरू दुब्लाएछन्, बुढेसकाल लाग्यो र उनीहरू दुब्लाए। दुब्लाएपछि फेरि ग्राहकहरू आएर के भनेछन्, ल अब हामीलाई भाले पोथी बेच, तिमीलाई हेरचाह गर्न गाह्रो भयो भनेर भन्ने रहेछन्। अनि गोपीले के भन्ने रहेछ, होइन यिनीहरूले मलाई धेरै सहयोग गरे, धेरै माया गर्छन्, मैले पनि यिनीहरूलाई माया गर्छु, अब मैले यिनीहरूको स्याहार सुसार गर्छु भन्छ। र यो सुनेर के गर्ने रहेछ त? पोथीले नाच्दै भन्ने रहेछ। हामीले यहाँ तल पनि देख्छौँ, हेर्नुहोस् कलरलाई, पोथीले नाच्दै भने कक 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 भने र भालेले हाँस्दै भन्यो कुखुरी कहाँ भनेर भनेछ। र यसरी हामीले गोपीको कथा अथवा गोपीको पोथी भन्ने कथा हामीले पढिसक्यौँ। अब तल केही प्रश्नहरू छ, ती प्रश्नहरूको उत्तरहरू दिने प्रयास गरौँ है त। ल अब तपाईँले कतिको बुझ्नुभएको छ अब थाहा हुन्छ। ल हेर्नुहोस्, क नम्बरमा सोधेको छ भाले पोथी कहाँ बस्थे भनेको छ। कहाँ बस्थे भाले र पोथी भन्नुहोस्? खोरमा बस्थे। कहाँ बस्थे? खोरमा भाले र पोथी बस्थे भनेर लेख्नु पर्यो है त। ल मैले मेटाइदिएँ। खोरमा कुखुराका भाले पोथी थिए अथवा बस्थे भनेर हामीले लेख्नु पर्यो। ल हेर्नुहोस्, कहाँ बस्थे? भाले पोथी खोरमा बस्थे भनेर हामीले यहाँ उत्तर लेखिसक्यौँ र तपाईँहरूले पनि लेख्नुहोस्। र त्यसै गरी ख नम्बरको प्रश्न छ, हेरौँ। गोपीले पैसा कसरी कमाउँथ्यो भनेर यहाँ प्रश्न सोधेको छ र हामीले माथि थाहा छ चल्लाहरू बेचेर भनेको छ। यहाँ गोपी चल्ला बेच्थ्यो र पैसा कमाउँथ्यो भनेर यहाँ लेखेको छ। अब हामीले मिलाएर लेखौँ है त। गोपीले पैसा कसरी कमाउँथ्यो रे? गोपीले के गरेर? चल्ला बेचेर। गोपीले चल्ला बेचेर, गोपीले चल्ला बेचेर पैसा कमाउँथ्यो। यसरी हामीले के गर्यौँ त? ख नम्बरको उत्तर लेखिसकेका छौँ र तपाईँहरूले पनि उत्तर सार्नुहोला, बुझेर सार्नुहोला है त। त्यसै गरी ग नम्बरमा जाउँ। पहिले गोपीले भाले पोथीलाई बेच्न किन नमानेको होला भनेको छ। किन नमानेको होला त? किनभने गोपीले चल्लाहरू बेचेर पैसा कमाउँथ्यो, त्यसैले भाले पोथीलाई बेच्न नमानेको हो भनेर लेख्नु पर्यो अब यहाँ। अथवा भाले पोथीबाट उसले पैसा कमाउँथ्यो लेखौँ है त। भाले पोथीबाट उसले पैसा कमाउँथ्यो, त्यसैले भाले पोथीलाई बेच्न नमानेको हो लेख्नु पर्यो। यहाँनिर बिग्रेछ, म तपाईँलाई मेटेर लेखिदिन्छु है। भाले पोथीबाट उसले पैसा कमाउँथ्यो, त्यसैले भाले पोथीलाई के गर्थ्यो त? बेच्न नमानेको हो, बेच्न नमानेको हो भनेर लेख्नु पर्यो। हामीले लेखिसक्यौँ। तपाईँहरूले यहाँ मैले लेखेको छु भाले पोथीले अथवा भाले पोथीबाट उसले धेरै पैसा कमाउँथ्यो, त्यसैले उसले के गर्यो त? भाले पोथीलाई बेच्न मानेको थिएन भनेर यहाँ लेख्यौँ। अब हामी घ नम्बरको प्रश्नमा जाउँ, हेरौँ के लेखेको छ। भाले पोथी किन खुसी भएका होलान् भनेको छ।
किन गोपीले यहाँ भनेको थियो आफूलाई राम्रो गर्ने होला, गर्नेलाई हेला गर्नु हुँदैन, तिनलाई सकेको माया दिनुपर्छ भनेर यहाँ गोपीले भनेको छ। र त्यही कुरा मानेर अथवा त्यही कुरा सुनेर पोथी र भाले के भयो त? खुसी भए भनेर हामीले लेख्नु पर्यो है त। ल मिलाएर लेखौँ। भाले पोथी किन खुसी भएका होलान्? किनभने गोपीले भनेको थियो, अथवा गोपीले भाले पोथीलाई माया गर्थ्यो, त्यसैले भाले पोथी खुसी भए। भाले पोथी के भयो त? खुसी भए अथवा खुसी भएका होलान् भनेर हामीले लेख्नु पर्यो है त। मैले यहाँ लेखिसकेँ, तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला। र यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, जान्नुभएको छैन भने प्रश्न गर्न सक्नुहुन्छ है त। कसरी गर्ने रे? हो, तल गएर कमेन्टमा लेख्नु पर्यो, सर मैले यो कुरा बुझेन अथवा यति नम्बरको बुझेन सर, मलाई सिकाइदिनुहोस् भन्नु पर्यो। यदि तपाईँले कमेन्ट लेख्न जान्नु हुँदैन भने के गर्नु पर्यो त? आफ्नो बुवा मम्मीलाई लगाउनु पर्यो। ल मैले सरलाई प्रश्न सोध्ने हुँ, यो प्रश्न सोध्ने हुँ, यो प्रश्न सोधेर कमेन्ट गरिदिनुहोस् तपाईँले भन्नु पर्यो है त। त्यति चाहिँ गर्नुपर्छ है, नजानेको कुरालाई सोध्नु होला। र यसै गरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 4 मा भनेको थियो सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो र हामीले गोपीको कथा पढिसक्यौँ अथवा गोपीको के पोथी भन्ने कथा पढिसकेका छौँ। र यहाँ सोधिएका अथवा तल सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले गरिसक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ? हो, अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ। ल हेर्नुहोस् त, 5 मा के लेखेको छ? पढ्नुहोस्, सबैजनाले पढ्नुहोस्। हो, यहाँ लेखेको छ पढ्नुहोस् र समूहमा नमिल्ने शब्दमा घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ? पढ्नुहोस् र समूहमा नमिल्ने शब्दमा घेरा लगाउनुहोस् भनेको छ। अब हेरौँ है त, यहाँ के छ? यहाँ मामा माइजू भनेको छ। ल सुरुको नम्बरमा है 1 2 3 र 4 भनेर मैले यहाँ नम्बरहरू छुट्याएँ, तपाईँले पनि लेख्नुहोला। ल सुरुमा हेर्नुहोस् त, यहाँ के छ? मामा माइजू लेखेको छ, त्यस्तै मामा घर, त्यस्तै मामा भान्जा भनेर यहाँ के गरेको छ त? नाता लगाएको कुराहरू लेखेको छ। जस्तै मामा र माइजू, मामा घरको मात्र कुरा गरिरहेको छ यहाँ। मामा घर भयो, त्यस्तै मामा र भान्जा भयो। र यहाँनिर के लेखेको छ? चोखो मिठो लेखेको छ। चोखो मिठो भनेको के हो? खानेकुराको, यहाँ खानेकुराको के गर्यो त? वर्णन गर्यो। यहाँनिर के आयो? चोखो मिठो भनेको के हो? खानेकुरा आयो। र यहाँ यतातिर के छ? मामा माइजू, मामा घर, मामा भान्जा भनेर मामा घरतिरको कुरा गर्यो। र यहाँनिर के भयो? चोखो मिठो भनेर यहाँ खानाको कुरा भयो। त्यसैले हामीले के गर्नु पर्यो? यसलाई गोलो घेरा लगाउनु पर्यो। तपाईँले पनि लेख्नुहोस्, गोलो घेरा लगाउनुहोस् है। त्यसै गरी 2 नम्बरमा हेर्नुहोस् त के छ? हजुरबुवा, हजुरआमा, फलफुल, आमा बुवा भनेको छ। र यहाँ पनि के भयो? हाम्रो घरतिरका हजुरबुवा, हजुरआमा, आमा बुवाको कुरा गर्यो र बिचमा के आयो? फलफुल, यहाँ खानाको कुरा आयो। त्यसैले हामीले यो खानाको कुरालाई गोलो लगाउनु पर्यो। त्यसै गरी 3 नम्बरमा भन्नुहोस्, छोरा छोरी छ। के छ? छोरा छोरी भयो, घर आँगन भयो, यहाँ दाजुभाइ छ, दिदीबहिनी छ। यहाँ के छ? छोराछोरीको कुरा गर्यो, दाजुभाइको कुरा गर्यो, दिदीबहिनीको कुरा गर्यो। र अर्को यहाँ के आयो? घरको कुरा आयो, घर आँगन भनेर आयो। यहाँ नाताको कुराहरू गरिरहेको छ र बिचमा के आयो त? घरको कुरा आयो। त्यसैले हामीले यसलाई गोलो अथवा गोलो लगाउनु पर्यो है त। त्यसै गरी हेरौँ त, यहाँ दुध भात खानेकुरा छ, त्यस्तै चिया नास्ता खानेकुरा, दाल भात खानेकुरा, र यो लिपपोत भनेको के हो तपाईहरुलाई थाहा होला। के हो लिपपोत भनेको? हो, घरहरू लिप्नुहुन्छ नि, बढार्नुहुन्छ, पोछा लाउनुहुन्छ नि, हो त्यसलाई हामी के भन्छौँ? लिपपोत भन्छौँ। र अब त दसैँ पनि लाग्न लागिसक्यो होला। तपाईको घरमा कमेरो अथवा रातो माटो लिएर के गरिरहनु भएको छ होला त? घरलाई पुरै रङ्ग्याउनु भएको छ होला, होइन त? यसरी हामीले के गर्यौँ त? यहाँ समूहमा नमिल्ने शब्दहरूमा हामीले गोलो घेरा लगाइसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले बुझिसक्नु भएको छ होला। ल हेर्नुहोस् है, तपाईँले गोलो घेरा लगाउनु पर्यो। यहाँ मैले लगाएको छु, यिनी शब्दहरूमा तपाईँले गोलो घेरा लगाउनु पर्यो है त। र यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 5 लाई लेखिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? हो, अब हामी 6 नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, 6 नम्बरमा के लेखेको छ त? पढौँ, सबैजनाले पढौँ है त। पढ्नुहोस् तपाईँहरूले पनि। ल भाइ बहिनीहरू पढ्नुहोस् त, के लेखेको छ 6 नम्बरमा? हो, यहाँ लेखेको छ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको छ। के लेखेको रहेछ? यहाँ तल खाली ठाउँहरू दिएको छ र यतापट्टि के छ? कोष्टकहरूमा शब्दहरू दिएको छ। ती शब्दहरूबाट हामीले मिल्ने शब्द छानेर यो खाली ठाउँमा भर्नुहोस् भनेको छ है त। अब हामीले प्रश्न त बुझिसक्यौँ, अब सुरु गरौँ है त। ल क नम्बरमा लेखेको छ, पढ्नुहोस् के हुन्छ होला? उसले फलफुल टिप्यो हुन्छ। के हुन्छ अरे? उसले फलफुल टिप्यो हुन्छ है, लेख्नुहोस्। त्यस्तै ख नम्बरमा तिमीले दाल भात खायौ हुन्छ। तपाईलाई पनि तपाईहरूको सरहरूले सोध्नुहुन्छ होला अथवा तपाईलाई कसैले सोध्छ होला, तिमीले दाल भात खायौ भनेर सोध्नुहुन्छ नि, कि तिमीले दाल भात खाइस् भन्नुहुन्छ, कि तैँले भन्नुहुन्छ होला, तैँले दाल भात खाइस् भन्नुहुन्छ होला, कि त तिमीले दाल भात खायौ भनेर सोध्नुहुन्छ होला। त्यसै गरी ग नम्बरमा हेर, मामा घर हजुरआमा हुनुहुन्छ, हुनुहुन्छ भनेर हामीले भन्छौँ नि, हो त्यही हो। मामा घरमा को हुनुहुन्न रहेछ? हजुरआमा हुनुहुन्छ। त्यस्तै घ नम्बरमा हामीले घर आँगन सफा के गर्नुपर्छ। यसै गरी मैले यहाँ उत्तरहरू लेखिदिएको छु। टिप्यो, खायो, हुनुहुन्छ र गर्नुपर्छ भनेर हामीले यहाँ उत्तरहरू लेखिसक्यौँ र के गर्यौँ त? यसलाई कलर पनि लगाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझेर यी मैले लेखेका अथवा मैले गरिरहेका कार्यहरू तपाईँले सारिरहनु भएको छ होला है। सार्नुपर्छ है नानी बाबुहरू, पछि तपाईँलाई सजिलो हुन्छ। अहिले यहाँ कपीमा लेख्नु हो भने के हुन्छ, पछि स्कुल जाँदाखेरि परीक्षाको बेलामा थोरै पढे, सर्र पढ्यो गयो, धेरै राम्रो अङ्क आउँछ। र राम्रो अङ्क आयो भने के हुन्छ त? हो, फर्स्ट भइन्छ, फर्स्ट हुनुपर्छ है त। बुझेर पढेर लेखेर फर्स्ट हुनुपर्छ। र यसै गरी हामीले के गर्यौँ, प्रश्न नम्बर 6 मा थियो खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको थियो, हामीले यो गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 7 मा जाउँ। हेरौँ यो 7 मा के लेखेको छ, यो पढ्ने काम तपाईँहरूको। ल पढ्नुहोस्। हो, यहाँ लेखेको छ उदाहरणमा दिए जस्तै 10वटा शब्द चिनेर घेरा लगाउनुहोस् भनेको छ। अब यहाँ म यही हो, यहाँ के गरेको छ, एउटा उदाहरण दिएको छ। के दिएको छ? जेठो बाठो भनेर यहाँ लेखेको छ। जेठो बाठो भनेर यहाँ लेखेको छ। अब यस्तै शब्दहरू हामीले खोजेर के गर्नु पर्यो त? भन्नुहोस्, गोलो घेरा लगाउनु पर्यो र त्यसलाई हामीले तल यहाँ खाली ठाउँ दिएको छ, डट डट गरेर त्यहाँ के गर्नु पर्यो त? लेख्नु पर्यो है त। ल हेरौँ, भान्जा भान्जी भनेर अर्को शब्द मैले यहाँ भेटाएँ। त्यस्तै आमा बुवा भनेर यहाँ अर्को शब्द मैले भेटाइसकेँ। त्यसै गरी अरू अरू शब्दहरू हेर्नुहोस् त, के के भेटाउनु भयो तपाईँहरूले। त्यस्तै अरू भन्नुहोस्, छोरा छोरी भए,
नर्मल क्यामेराले खिच्छ भनेर नि राम्रो हुन्छ।
यो हेर्नुहोस् है, गोलो लाउँदाखेरि यस्तो भयो, मैले तपाईहरुले बुझिसक्नु भएको छ होला। ल हेर्नुहोस् त कस्तो नमिलेको। फेरि एकचोटि ट्राई गरौँ है त। गोलो बनाउनु पर्छ, भएन, यसरी हुने रहेनछ। अब मैले के गर्छु, यसरी गोलो लगाइदिएँ। त्यस्तै अरू अरू हेर्नुहोस् के के हुन्छ। घर टोल भनेर हामीले भेट्यौँ। के भेट्यौँ? घर टोल भनेर हामीले भेटिसकेका छौँ। त्यस्तै घर टोलको यता दाइ भाइ भनेर हामीले भेटिसक्यौँ।
सिधै ठगेको मलाई 6 महिनादेखि ठगिरहेको छ मलाई।
त्यसै अरू भन्नुहोस्, अरू के तपाईँले थाहा पाउनुभयो त अथवा भेट्नुभयो भन्नुहोस् है। लिपोत भनेर हामीले यहाँ भेटिसकेका छौँ। गोलो लगाउनुहोस् तपाईँले। अरू के? सरासर, हामी सरासर स्कुल जान्छौँ नि, हो त्यही भनेको। त्यस्तै अरू हेर्नुहोस् के के हुन्छ। अर्को मामा भान्जा पनि हुन्छ, यहाँ माथि रहेछ हेर्नुहोस् त। त्यस्तै अरू हेर्नुहोस्, अरू तपाईँले के के देख्नुभएको छ त ल भन्नुहोस् त। अर्को छ छोटो भाका। अरू के के भेट्नुभयो तपाईँहरूले भन्नुहोस् है त। यदि तपाईँले पक्कै पनि मभन्दा धेरै कुराहरू तपाईँले भेटिसक्नु भएको छ होला, तिनीहरूलाई के गर्नु पर्यो, कमेन्टमा गएर सर मैले यो भेटाएँ यहाँनिर छ भनेर तपाईँले लेख्नु पर्यो है त। र यसै गरी हामीले के गर्यौँ, 10वटा शब्दहरूमा गोलो घेरा लगाइसकेका छौँ र के केमा लगायौँ अब यहाँ तल लेखौँ है त शब्दहरू। हुन्छ, ल सार्नुहोस् है। सुरुमा मैले मामा भान्जा भनेर यहाँ लेखेँ। त्यसै गरी भान्जा भान्जी भनेर लेखेँ है त। त्यसै गरी अरू के हुन्छ भन्नुहोस्, आमा बुबा, अनि हो जेठो बाठो, त्यसै गरी लिपोत, त्यसै गरी सरासर, त्यसै गरी छोराछोरी, त्यसै गरी घर टोल, अनि दाइ भाइ। र यसै गरी हामीले के गर्यौँ त, हामीले यहाँ लगाएका गोलो अथवा गोलो लगाएका शब्दहरूलाई यहाँ तलको खाली ठाउँमा लेखिसकेका छौँ। र तपाईँहरूले मभन्दा धेरै कुराहरू भेट्न सक्नुभएको हुनसक्छ। र तपाईँले यदि केही नयाँ शब्दहरूमा गोलो घेरा लगाउनु भएको छ भने यहाँ तल लेख्नुहोला है त, लेख्नुहोस् है। आफूले जानेको कुरालाई पनि लेख्नुपर्छ। र यसरी हामीले के गर्यौँ त, प्रश्न नम्बर 7 मा सोधिएको थियो हामीलाई। के सोधिएको थियो? हो, उदाहरणमा दिए जस्तै गरी 10वटा शब्द बनाउनुहोस् र त्यसलाई कपीमा लेख्नुहोस् भनेको थियो। हामीले 10वटा शब्दहरू बनायौँ र त्यसलाई गोलो घेरा लगायौँ र के गर्यौँ त, कपीमा लेखिसकेका छौँ। र यसरी प्रश्न नम्बर 7 लाई हामीले सकिसक्यौँ। अब हामीहरू भन्नुहोस् त नानी बाबुहरू कति नम्बरमा जान्छौँ? हो, अब हामी प्रश्न नम्बर 8 मा जाउँ है त। ल अब 8 मा के लेखेको छ पढौँ त सबैजनाले। हो, यहाँ लेखेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर यहाँ तपाईँलाई प्रश्न गरेको छ। के भनेको छ अरे, यहाँ तल केही शब्दहरू दिएका छन्, ती शब्दहरूलाई हामीले के गर्नु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो भनेको छ। ल हेरौँ यहाँ के लेखेको छ। 1 नम्बरमा माछा मासु भनेको छ। अब यो त तपाईँलाई थाहा छ, मैले माछा मासु खान्छु भनेर लेख्नुहोस् तपाईँले आफ्नो वाक्य।
कति छोटो बनाउँछु, छोटो चाहिँ मेरो त कपाल लामो काटेको कति लामो थियो मेरोभन्दा तपाईँको लामो।
ए हो नि, हाम्रो कपालको लप पारिदिनुपर्छ, अनि त्यसरी अरू नयाँ कपालहरू आउँछ।
हुँदैन तपाईँको त्यो लामो कपाल त हाम्रो त यस्तो राम्रो कपाल छ कहाँ फेरि त्यस्तो कपाल लपार्छ क्या।
तिम्रो कपाल भन्दा त मेरो 10 गुणा राम्रो छ होला।
हाम्रो हेर्नु यहाँ कस्तो राम्रो।
म केही गर्दिनँ, तर पनि यति राम्रो छ मेरो कपाल।
हामी चाहिँ के गर्छौँ अनि?
हाम्रो नेचुरल, तिम्रो त कलर लाउँछौ, ऊ कन्डिसनर लाउँछौ, त्यस पछाडि धुन्छौ, सपक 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 गरेर कोर्छौ, अनि यस्तो गर्छौ कपाल, अनि त्यस पछाडि मेरो कपाल राम्रो छ भन्छ।
के
हाम्रो त केही गर्नु पर्दैन, यी यस्तो डल्लो बनाएर राखेको छ पछाडि डुङटुङ, त्यही भुल्टुङ हो।
हामीले केही पनि गरेको छैन है, लु मैले कलर पनि हालेको छैन, केही पनि गरेको छैन।
त्यो यस्तो आफै रातो हुन्छ।
ल हेर मेरो कलरै यस्तो नेचुरल हो भने मैले कलर सलर केही हालेको प्रश्न झुट बोलेको होइन, यस्तै हो मेरो कपाल।
ए
कलर सलर त्यस्तो हाल्नेवालामा परेन कि म पनि।
म जस्तै पो रहेछौ त तिमी पनि।
म हाल्दिनँ नि, तर सबैले हालेको हो भनेर सोध्छ नि, तर होइन, मेरो आफ्नै यो कपालको कलर यस्तो के।
तिमीहरू मेकअप गर्छ, मेरो मेकअप आफै हुन्छ नेचुरल्ली भन्न न।
मेकअप पनि म त्यस्तो केही गर्दिनँ, एउटा क्रिम लगाउँछु अनि
अनि बेला बेला थ्रेडिङ गर्छु, त्यति।
थ्रेडिङ त गर्छु, अनि त्यहाँबाट अलिअलि लिपस्टिक लगाउँछु त्यति, अनि मस्करा लगाउँछु त्यति हो मैले गर्ने।
ए
धेरै दसवटै यसो कहिलेकाहीँ चाहिँ टिकटक बनाउनु चाहिँ लाउँछु है, फेरि मनपर्छ बेलामा चाहिँ मोड चल्यो भने
ए टिकटकमा कतिको म्यासेज आउँछ फ्यानहरूको?
म हेर्दै हेर्दिनँ,
तपाईँ मलाई एकदम मन पर्यो भन्दाखेरि तिमी के एन्सर दिन्छौ? Thank you भन्छौ?
हेरेर छोडिदिन्छु म त, रिप्लाई नै।
त्यस्तो इग्नोर किन गर्नु, बिचरा रुन्छ नि नगर्नु।
मैले धेरै है एउटाले मलाई के भनेछ त्यस्तै गरी भनेछ, मेसेज गरेछ, अनि मैले हेरेर छोडेँ, आम्मा मलाई गाली गरेर तिमी मात्र छौ र केटी, अरू केटी चाहिँ कोही पनि छैन, यस्तो भाउ खाने केटी यहाँ त्यहाँ दिएर ब्लक हालिदिन्छ।
तपाईँ अलिक ढिलो हुनुभयो कृपया भनेर भन्नु नि त।
भन्दिनँ कसैलाई केही भन्दैन, भन्दिनँ, बोल्दै बोल्दैन, हेरिदिन्छु छोडिदिन्छु। कुरा गर्छ, कुरा गरिसकेपछि
अनि तिम्रो घरमा जाँदा त पारस जस्तो मान्छे को लिएर आयो भनेर भाग्ला नि त मान्छे।
त्यो पनि छैन।
मैले आज पारस सरकार लिएर आएको छु भन्नु, म पनि पारस जस्तै ढाका टोपी लाएर रानी हो रानी भन्छु, हामीले रानी बक्सेको छौँ भन्दै म लग्राङ लग्राङ गर्दै हिँड्छु यसरी लामो मान्छे।
कपाल पारे।
तर मलाई जस टी सर्ट अनि सर्ट लाएर, जिन्सको प्यान्ट अनि बुट लाएर, कालो गग लाएर हिँड्दा चाहिँ बाहिर कति मान्छेले चाहिँ, कोहीले चाहिँ सिसन बानिया भन्छ अनि क्यामेरा बोकेको छ हातमा भन्ने चाहिँ DSLR, कोहीले चाहिँ कस्तो पारस जस्तै मान्छे यार। अस्ति म टियु गएको थिएँ क्या ओरिजिनल सर्टिफिकेट लिनलाई, अनि त्यस्तै अलिकति ह्याप्पी ड्रेसअप गरेर गएको थिएँ, अनि पुरा सुई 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 हिँड्दै थिएँ क्या म। ए होइन होइन, कालो कुर्ता र सेतो सुरुवाल अनि सुज अनि कपाल चाहिँ छोडेको थियो, धोएर गएको थियो, छोडेको थियो, अनि कालो गगल्स लगाएको थिएँ। अनि दुईजना साथीहरू त थियो अनि उनीहरूले चाहिँ पुरै लाइन रहेछ क्या तलबाट एमफिलको। अनि म सुई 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 गएँ क्या। अनि त्यस पछाडि हेर्न भाइ पारस जस्तै मान्छे, पछाडि फेरि दुईटा साथी थियो कि कार्ड जस्तै, तिनीहरू पनि ज्याङ्गो ज्याङ्गो क्या। अनि म त बाहिर गरेर बोल्दिनँ क्या, अलिकति तरिकाले बोल्छु। अनि पारस जस्तै भनेर सबैले हेरे क्या, के हो के अरे पारसलाई पारसै भन्छ मेरो साथीहरूले, के हो पारसलाई त सबैले हेर्दैछ नि यार, आज डराइ क्या हो सबै पछाडि। अनि त्यतिखेर चाहिँ ए पारस जस्तो पनि कता कता थियो त, दारी पनि थियो हल्का। बुटवल प्रोग्राम गर्न बुटवल जाँदाखेरि चाहिँ त्यतिखेर ठ्याक्कै यस्तो यस्तो खालको दारी थियो क्या, सिसान बानिया जस्तै।
हल्का है।
अनि
यतिको ठिक्क हुन्छ नि, धेरै लामो ठिक। पालेको चाहिँ मनपर्छ तर त्यस्तो धेरै पालेको।
यो दारी दल्दाखेरि कस्तो हुन्छ होला?
हाम्रो मामाले पहिला पहिला अलिक बच्चा हुँदाखेरि खालि दारी काट्ने अनि दारी काटेपछि यसरी चलाउने घोचेर हातमा भान्जी कति माया गरेर त कति माया पर्ने, त्यस्तो गर्नुहुन्थ्यो है हाम्रो मामाले। रिस उठ्थ्यो अनि पुरै रातो हुन्थ्यो।
यहाँ हेर न, मैले फोटोग्राफी गरेर एडिट गरेको बिहान, यो एडिट गरेको, यो एडिट गरेको, अनि त्यस पछाडि यो त तिम्रो राजा भइहाल्यो।
यही फोटो भने होला मैले, कति राम्रो लाग्यो फोटो भनेको थिएँ नि मैले, देखाउँछु भन्दै थिएँ नि मैले, यही हो फोटो।
ल म पठाइदिन्छु। अरू चाहिँ डिजाइनहरू छ, म डिजाइनहरू पनि सबै गर्छु क्या प्यारी, म सबै काम गर्छु नि।
यही फोटो अनि एउटा उठेको पनि थियो नि फोटो छ नि होइन, उठे के अरे उठेको पनि छ।
छ फोटोहरू त कति छ, मैले हाल्दिनँ,
होइन क्या, त्यो एउटा फेसबुकमा भएको चाहिँ मलाई साह्रो मन परेको थियो कि त्यो फोटो।
फोटो एकदम धेरै छ मसँग, तर म हाल्दिनँ कि के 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 कमेन्ट गरिदिन्छ सुटीहरूले, अनि त्यस पछाडि त्यहाँ अनि लफडा हुन्छ फेरि घरमा, को हो त्यो मान्छे, के हो, यहाँ त्यहाँ यता उता।
फोटो छुट्टिहालेको।
मलाई कस्तो यो म्यारिड वुमनहरू कस्तो लास्टै पछाडि लाग्छ यार, के भएको दिक्क लाग्छ। नवीनजी तपाईँले गर्नुभएको कामहरू एकदम राम्रो रहेछ होइन, हामीलाई एकदम राम्रो लाग्यो, हाम्रो बच्चाहरू पनि पढ्दैछ, अनि हामी तपाईँलाई एकदम के अरे शुभकामना दिन चाहन्छौँ, यहाँ त्यहाँ अगडम बगडम यताउता, हजुर हजुर हो हो भनिदिन्छु। अन्त के चाहियो र? अनि तपाईँ के गर्दै हुनुहुन्छ, डिस्टर्ब भयो होला है अरे, फेरि डिस्टर्ब भयो होला है तपाईँलाई भन्छन्। अनि होइन ठिक छ म क्लासमा छु भन्नु न, अरू म के हेल्प गर्न सक्छु मेरो टिमले भन्नु नि। होइन तपाईँको काम एकदम म तपाईँसँग बोल्न अस्तिदेखि रहर लागेको थियो, अनि त्यस पछाडि कल गरेको, माइन्ड नगर्नु होला यताउता अगडम बगडम।
राख्नुहुन्छ तपाईँले झोलामा? हो, कपी किताब राख्नुहुन्छ अथवा किताब कापी राख्नुहुन्छ। अब लेखौँ यहाँ किताब कापी भनेर मैले यहाँ लेखिसकेको छु, तपाईँले पनि सार्नुहोला। त्यसै गरी घ नम्बरमा खेतलाले बारीमा रोपे लेखेको छ। के रोप्छन् होला? काँक्रा फर्सीहरू हामीले बारीमा रोप्छौँ नि, अब त्यही लेख्नु पर्यो। काँक्रा फर्सी भनेर यहाँ लेखेँ, तपाईँले पनि लेख्नुहोस् है, आफ्नो कपीमा सार्नुहोला, पछि तपाईँलाई सजिलो हुन्छ। र यसरी हामीलाई प्रश्न नम्बर 10 ले सोधेको थियो, खाली ठाउँमा मिल्ने शब्द लेखी वाक्य बनाउनुहोस् भनेको थियो र हामीले वाक्य बनाइसकेका छौँ। अब के बनाएछौँ त यो पनि हामीले एकचोटि पढौँ है त। ल, बुबाले दौरा सुरुवाल लगाउनु भयो, बहिनीले जुत्ता मोजा लगाइन्, मैले किताब कापी झोलामा राखेँ, खेतलाले बारीमा काँक्रा फर्सी रोपे भनेर हामीले यहाँ के गर्यौँ त? 10 नम्बरको प्रश्नले सोधेको अनुसार खाली ठाउँमा मिल्ने शब्द राखेर वाक्य बनाइसकेका छौँ र हामीले 10 नम्बरलाई सकिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस् त? हो, हामीले यहाँ तल देखेका छौँ 11 नम्बरमा जान्छौँ। ल हेर्नुहोस्, यहाँ 11 नम्बरमा के लेखेको छ ल पढ्नुहोस्। सबैले पढ्नुपर्छ है, तपाईँहरू पनि पढ्नुहोस्। यहाँ 10 नम्बरसम्म तपाईँहरूले सबै बुझ्नुभएको छ त? सबै बुझ्नु भएको छ? लेख्नुहोस् है, सबै कुराहरू बुझेर लेख्नुहोस्। र यदि तपाईँले बुझ्नुभएको छैन भने प्रश्न गर्नु पर्यो, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्नुहोला है त। ल अब हेरौँ, हामी 11 नम्बरमा जाँदैछौँ। हेरौँ यहाँ के लेखेको छ। 11 नम्बरमा लेखेको छ शब्द शब्द छुट्याएर लेख्नुहोस् भनेको छ। के भनेको रहेछ? यहाँ तल एउटै ठाउँमा अथवा एउटै डिकोमा के गरेको छ त? एउटै शब्द लेखेको छ। एउटा वाक्यलाई शब्द जस्तो बनाएर लेखेको छ। यसलाई हामीले के गर्नु पर्यो? छुट्याएर लेखाउनु पर्यो। जसरी यहाँ क नम्बरमा छ, क ख ग घ ङ गरेर 5वटा प्रश्नहरू दिएको छ। बाबुहरू, अब हामीले के गर्नु पर्यो त? यहाँ जसरी तपाईँले एउटा उदाहरण दिएको छ त्यसै गरी हामीले यहाँ दिएको शब्द शब्दलाई छुट्याएर वाक्य बनाउनु पर्यो है त। ल हेरौँ, यहाँ पल्लो गाउँमा जात्रा छ भनेर एकै ठाउँमा लेखेको छ र पल्लो छुट्याएको छ, गाउँमा छुट्याएको छ, जात्रा छुट्याएको छ र छलाई अन्तिममा लेखेको छ। यसै गरी हामीले के गर्नु पर्यो? शब्द शब्द छुट्याएर लेख्नु पर्यो है त। त्यस्तै यहाँ लेखेको छ ख नम्बरमा हेरौँ, सुमन अघि गयो लेखेको छ। म यहाँ लेख्छु, तपाईँले पनि सार्नुहोस्। सुमन अघि अघि गयो भनेर हामीले यसरी छुट्याउनु पर्यो है त। तपाईँले पनि छुट्याएर सार्नुहोस् है, बुझ्नुपर्छ अनि सार्नु पनि पर्छ। त्यस्तै मेरो अक्षरमा अथवा मेरो अक्षर राम्रा छन् भनेको छ। यहाँ एकै ठाउँमा लेखेको हुनाले राम्रोसँग पढ्न सकिँदैन। अब यसलाई छुट्याएर लेखौँ अनि पढौँ है त, के भन्ने रहेछ। मेरा अक्षर के छ? राम्रा छन्। हेर्नुहोस् त, मेरा अक्षर कस्ता छन्? ल भन्नुहोस् त, तपाईँलाई मेरो अक्षर कस्तो लाग्यो? राम्रो लाग्यो होला, यही लेखेको छ। त्यसरी ग नम्बरमा मलाई कथा पढ्न मन लाग्छ एक ठाउँ लेखेको छ, यसलाई छुट्याउँ। मलाई कथा पढ्न मन लाग्छ भनेर हामीले लेख्नु पर्यो। तपाईँहरूले पनि सार्नुहोला। र त्यसै गरी हेर्नुहोस् ङ नम्बरमा तिमी राम्रोसँग पढ लेखेको छ, अब यसलाई हामीले छुट्याउँ है त। तिमी राम्रोसँग पढ भनेर लेख्नु पर्यो। र मैले यहाँ लेखिसकेको छु र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले यो बुझेर पनि लेखिसक्नु भएको छ होला, होइन त? हो नि, लेख्नुभयो कि नै? पक्कै पनि लेख्नुभयो होला। अब हामी 11 नम्बरको प्रश्नलाई लेखिसकेका छौँ अथवा हामीले गरिसक्यौँ। अब हामी प्रश्न नम्बर 12 मा जाउँ है त। ल 12 मा के लेखेको छ हेरौँ। 12 मा लेखेको छ, के लेखेको छ पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस्। हो, राम्रोसँग पढ्नुहोस् है त। साथीले पढेको सुनि कापीमा लेख्नुहोस् भनेको छ। के लेखेको रहेछ? साथीले पढेको सुनि कपीमा लेख्नुहोस् भनेर यहाँ लेखेको छ। अब हाम्रो काम के हो? यसलाई यहाँ के लेखेको छ यो हामीले पढ्छौँ र त्यसलाई यहाँ जस्तो लेखेको छ त्यसै अनुसार अथवा त्यस्तै हामीले आफ्नो कपीमा सार्नु पर्यो है त। ल यहाँ के लेखेको छ यो म पढ्छु अनि म तपाईँलाई भन्छु है त। विद्यार्थीहरू धारामा हात धुन लाइनमा बसे। कहाँ बसेछन् त? धारामा हात धुनलाई लाइनमा बसेछन्।
लाइनमा 6 जना थिए। कतिजना रहेछन् विद्यार्थीहरू? 6 जना रहेछन्। अमर अगाडिबाट तेस्रो स्थानमा थिए। उनका अगाडि 2 जना थिए। उनका पछाडि 3 जना थिए। अमरले साथीलाई भने 2 3 र 2 2। अमरले के भने? अमरले साथीलाई भने 2 3 त अघि पछि आउँदो रहेछ। फतेमानले भने 3 4 4 5 5 6 6 7 7 8 8 9 पनि अघि पछि आउँछन्। अमरले 7 को अघि र पछि के आउँछ भनी सोधे। उनको चतुर साथीले 7 अघि छ र पछि 8 आउँछ भने भनेर यसरी हामीले के गरेको त यहाँ लेखेको कुरालाई हामीले पढिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले पनि यो पढिसक्नु भएको छ। र हामीले यहाँदेखि के सिक्यौँ त? हो, हामीले यहाँदेखि कुनै पनि नम्बरको अगाडि पछाडि के आउने रहेछ भनेर पनि सिक्यौँ, होइन त? हो नि। र यसरी हामीले यहाँ लेखेको कुरा हामीले पढिसकेका छौँ। अब यसलाई तपाईँले के गर्नु पर्यो त? आफ्नो कपीमा सार्नुहोला है त। यसलाई मैले गृह कार्य भनेर यहाँ लेखेको छु। गृह कार्य भनेको के हो? तपाईँले इङ्ग्लिसमा एचडब्लु अथवा होमवर्क भन्नुहुन्छ होला नि, त्यसलाई हामीले नेपालीमा गृह कार्य भन्छौँ है त। शब्दहरू तपाईँले बुझ्नुपर्छ क्या। तपाईँले इङ्ग्लिस शब्दहरू जान्नुहुन्छ, कुनै कुनै नेपाली जान्नुहुन्छ, त्यसलाई इङ्ग्लिसमा पनि जान्नु पर्यो। अनि इङ्ग्लिसमा जानेको कुरालाई नेपालीमा के भन्ने रहेछ यो पनि हामीले बुझ्नुपर्छ। र यसै गरी हामीले प्रश्न नम्बर 12 लाई सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 13 मा जाउँ, हेरौँ के लेखेको रहेछ प्रश्न नम्बर 13 मा। ल पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है। यहाँ लेखेको छ, तपाईँलाई कसैले धेरै कथाका किताब, कापी र सिसा कलम उपहार दिएमा के गर्नुहुन्छ? कापीमा लेखेर देखाउनुहोस् भनेको छ। यदि तपाईँलाई कोही तपाईँलाई मन पराउने व्यक्ति, जस्तै बुवा आमाले तपाईँलाई धेरै कथाका किताबहरू, कापीहरू र सिसा कलम उपहार दिनुभयो भने तपाईँले के गर्नुहुन्छ भनेको छ। के गर्नुहुन्छ होला? यदि मलाई मेरो बुवा मम्मीले अथवा कसैले कथाका किताबहरू दियो भने म मजासँग सबै कथाहरू पढ्छु र कथाले हामीलाई के सन्देश दिन खोजेको छ त्यो पनि बुझ्छु र कपी र कलममा मैले नजानेका कुराहरूलाई लेख्छु भनेर मैले आफ्नो कपीमा लेख्थेँ होला। तपाईँले पनि के गर्नुहुन्छ त्यो तपाईँले लेख्नुहोला है त। र यो प्रश्न नम्बर 13 पनि तपाईँलाई नै मैले दिएको छु, यो पनि तपाईँले गृह कार्य गर्नुहोला। र यसरी हामीले के गर्यौँ त, यो पाठ 20 लाई हामीले सकिसकेका छौँ। र यदि तपाईँहरूलाई केही कुरा आएको छैन अथवा केही कुराहरू सोध्नु मन छ भने म यहाँ तपाईँलाई एउटा नम्बर दिन्छु, टिप्नुहोस् सबैजनाले। कति म भन्छु तपाईँले टिप्नुहोस् है त। 9 8 4 9 5 9 5 8 9 5। हेर्नुहोस् त कति सजिलो नम्बर छ। 9 8 4 9 5 9 5 8 9 5, 98 4 95 95 8 95 हो। यहाँ तल दिएको नम्बरमा तपाईँले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। कसरी? फोन गरेर सोध्न सक्नुहुनेछ। र यदि तपाईँलाई बोल्न अप्ठ्यारो लाग्छ, डर लाग्छ भने तपाईँले आफ्नो बुवा मम्मीलाई भन्नु पर्यो, मम्मी बुवा मलाई यहाँ सरले एउटा नम्बर दिनुभएको छ, मैले केही कुराहरू बुझेन, यो कुरा बुझेन, सरलाई फोन गरेर सोध्नु पर्यो, अब तपाईँले फोन गरिदिनु पर्यो भनेर भन्नुहोला। उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ र तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यदि फोन गर्न तपाईँलाई गाह्रो लाग्छ भने वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि मैले यो कुरा जानेन सर, मलाई तपाईँले सिकाइदिनु पर्यो भनेर सोध्न सक्नुहुनेछ है त। र यसरी हामीले पाठ 20 सकिसकेका छौँ। र मलाई विश्वास छ कि मेरा प्यारा प्यारा भाइ बहिनीहरूले मैले पढाएको कुराहरू बुझ्नुभएको छ र त्यसलाई आफ्नो कपीमा सार्नु पनि भएको छ होला। र यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु।
र तपाईले मेरो भिडियोलाई अथवा यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिएकोमा तपाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईको दिन शुभ रहोस्।